नमस्कार साथीहरू, तपाईहरुलाई म आज मोल्दोभाको बारेमा जानकारी त्यहाँ दिँदैछु। तपाईहरुले त्यहाँ मलाई धेरैजना साथीले सोध्नु भएको थियो र मोल्दोभा कस्तो छ अनि त्यहाँ काम गर्नका लागि आउनका लागि सुरक्षित छ कि छैन, यसको बारेमा केही बताइदिनुहोस् न, तपाईले जान्नुभएको, तपाईले बुझ्नुभएको कुराकानीहरू भन्ने बारेमा मलाई चाहिँ अब मेरो टिकटकमा र मेरो युट्युबमा र मेरो फेसबुकमा पनि आएको थियो र त्यसको बारेमा म जानकारी दिन गइरहेको छु। सो मोल्दोभाको बारेमा तपाईलाई म एउटा मैले जानेको बुझेको जानकारी तपाईलाई म यहाँ प्रस्तुत गर्दा चाहिँ मोल्दोभा चाहिँ पूर्वी एसियामा रहेको एउटा सानो एउटा मुलुक हो र जसको चाहिँ क्षेत्र पश्चिममा चाहिँ रोमानिया र पूर्व, उत्तर अनि दक्षिणमा चाहिँ युक्रेन रहेको छ र यो चाहिँ युको सदस्य राष्ट्र भने होइन, यो सेन्जेन कन्ट्री होइन, तर पनि युरोपियन युनियनमा सामेल हुने उम्मेदवार चाहिँ हो र युमा चाहिँ ऊ सामेल हुन चाहन्छ र त्यसको लागि चाहिँ उसले चाहिँ अगाडि प्रक्रियाहरू गरिरहेको छ। र मोल्दोभामा युरोपको गरिब देशहरूमध्ये एक मानिए पनि पछिल्लो वर्षहरूमा विदेशी लगानी, कृषि, IT र उत्पादन क्षेत्र र सेवा क्षेत्रहरूमा विकास भइरहेको छ र श्रमिकको अभावको कारणले विदेशी कामदार लिने क्रम पनि बढिरहेको छ। यो एउटा युरोपियन मुलुकको चाहिँ एउटा गरिब एउटा मुलुक भएर पनि अहिले चाहिँ अलिकति विकासमा चाहिँ अलिकति फड्को मारिरहेको अवस्था चाहिँ देखिँदो रहेछ। र मोल्दोभामा हाम्रो नेपालीहरू पनि त्यहाँ आउनुभएको छ र त्यहाँ चाहिँ मोल्दोभामा त्यहाँ कामहरू गर्नुहुन्छ र कतिपय चाहिँ अब त्यहाँ अब मोल्दोभामा आएर काम गरेर चाहिँ अब त्यहाँ रोमानिया आउन सकिन्छ कि सकिँदैन भनेर चाहिँ मलाई पनि अब जिज्ञासाहरू मलाई अब सोध्नुहुन्छ। र क्षेत्रफलको कुराकानी गर्नुपर्दा 33,846 वर्ग किलोमिटर रहेको छ यो मोल्दोभा भन्ने ठाउँ चाहिँ र यसको राजधानी भनेको चाहिँ चिसुनाउ भन्ने ठाउँमा रहेको छ र यसको मुख्य सहर चाहिँ बाल्ती अनि चाहोल र कोमरात र तिरास्पोल भन्ने ठाउँ रहेछ। यो चाहिँ एउटा कृषि एउटा प्रधान एउटा मुलुक र खाद्य बाली अनि फलफुल, अन्न, वाइनको लागि चाहिँ प्रख्यात रहेको एउटा मुलुक रहेको छ। र जब यसको जनसङ्ख्या कुराकानी गर्नुपर्दा 2026 को आसपासमा अनुमानित 25 देखि 26 लाखको अनुपातमा जनसङ्ख्या यहाँ रहेको छ। र जनसङ्ख्या चाहिँ युरोपियन कन्ट्रीहरूमा चाहिँ अलिकति घट्दो क्रममा रहेको छ र धेरै नागरिक विदेशी को लागि कामहरू गर्न जाने र मोल्दोभाबाट अन्य युरोपियन कन्ट्रीहरूमा चाहिँ जाने, त्यसको कारणले गर्दाखेरि पनि अलिकति जनसङ्ख्याहरू घटिरहेको रहेछ। र यहाँको करेन्सीको कुराकानी गर्नुपर्दाखेरि मोल्दोभाको चाहिँ मोल्दोभन ल्यु भनेर भन्दो रहेछ। जस्तो अब रोमानियन ल्यु, जस्ता रोमानियन रोन भने जस्तै अब मोल्दोभामा चाहिँ अब रोमानी भाषा नि चल्छ। सो त्यो भएको कारणले गर्दाखेरि मोल्दोभन ल्यु भन्दो रहेछ। यो चाहिँ अब 1989मा चाहिँ अब सेपरेट भएको एउटा मुलुकहरू भयो। र यो चाहिँ अब एक्सपोर्ट परिवर्तन गर्दा चाहिँ एक युरो बराबर चाहिँ 19देखि 20 मोल्दोभन लेउ चाहिँ हुँदो रहेछ र एक डलर बराबर चाहिँ 17-18 चाहिँ मोल्दोभन ल्यु हुँदो रहेछ। र यसको वित्तीय अवस्थाको कुराकानी गर्नुपर्दा खासमा चाहिँ अब एग्रिकल्चर सेक्टर भयो, वाइन एक्सपोर्ट भयो, फुड प्रोसेसिङ भयो र टेक्सटाइल भयो र कन्स्ट्रक्सन भयो र ट्रान्सपोर्ट भयो र IT outsourcing र रिटेल क्षेत्रमा चाहिँ अब विशेष गरी चाहिँ अब यो मुलुकको अर्थतन्त्र धानेको क्षेत्र चाहिँ यो अवस्था रहेको रहेछ। र 2025 र 26मा चाहिँ मोल्दोभन ग्रोथ देखिएको छ र विदेशी श्रमिकहरू ल्याएर उद्योग चलाउने नीति पनि निकै बढेको पाइन्छ। सो मोल्दोभामा संसदीय लोकतान्त्रिक भएको देश हो र हाल सरकार युरोपियन युनियनतर्फ नजिकिने नीतिमा रहेको छ र जसको चुनौती चाहिँ अब धेरै रहेको छ। ट्रान्सनिस्ट्रिया विवाद चाहिँ अझै पनि रहेको रहेछ। ट्रान्सनिस्ट्रिया विवाद चाहिँ निकै ठुलो रहेको रहेछ र ऊर्जामा चाहिँ अब निर्भर, जहाँ चाहिँ अब रोमानियाबाट चाहिँ ऊर्जा चाहिँ अब खपतहरू गर्ने, त्यहाँबाट लिने कामहरू चाहिँ मोल्दोभाले गर्दो रहेछ र जसले गर्दा आर्थिक पलायनहरू निकै र रुस र युको प्रभावको राजनीति चाहिँ अनिवार्य रूपमा अब यसमा चाहिँ चलिरहेको छ। तर सामान्य जीवनयापनहरू काम चलिरहेको अवस्था चाहिँ अहिलेको सिचुएसन रहेको रहेछ। र कति सालको कन्ट्र्याक्टहरू हुन्छ यो जो मोल्दोभामा आउँदाखेरि भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एक सालको चाहिँ कन्ट्र्याक्टहरू हुन्छ। हरेक साल चाहिँ तपाईँ चाहिँ अब कन्ट्र्याक्टहरू रिन्यू गर्न मिल्छ। जस्तो अब रोमानिया पनि अब 2022-23हरूमा चाहिँ एक एक सालको कन्ट्र्याक्टहरू हुन्थ्यो, त्यस पछाडि चाहिँ अब सेन्जेन भइसके पछाडि चाहिँ 2 सालको कन्ट्र्याक्ट भएको छ र जुन अब मोल्दोभामा सेन्जेन भएको छैन, त्यो हिसाबले गर्दा एक सालको कन्ट्र्याक्टहरू यहाँ हुँदो रहेछ। तर तपाईँले चाहिँ अब 2 वर्ष फेरि एक्सटेन्ड गर्न सक्नुहुँदो रहेछ। त्यस पछाडि चाहिँ सिजनल रूपमा चाहिँ तपाईँले चाहिँ अब कति अब 6 महिना, 6 महिनादेखि 9 महिनासम्म चाहिँ अब एड गर्न सक्नुहुँदो रहेछ। र राम्रो पर्फर्मेन्स भयो भने चाहिँ रिन्युअलहरू हुँदो रहेछ। जुन अब कम्पनीमा तपाईँ काम गर्नु भएको छ, तपाईँको ब्याकग्राउन्ड राम्रो छ, कम्पनीले चाहेको छ भने तपाईँको कामदारमा तपाईँको कन्ट्र्याक्टहरू चाहिँ अब रिन्यूहरू हुने रहेछ। र अर्को भनेको चाहिँ अहिले अब नेपालीहरूको चाहिँ अब सुरु हुँदै गएको बजार हो र ठुलो सङ्ख्यामा चाहिँ होइन, तर माग चाहिँ बढिरहेको छ मोल्दोभामा। र कारण भनेको चाहिँ स्थानीय जनशक्तिको कमी, युवाको विदेश र होटेल नि अब अनि त्यसपछि निर्माण क्षेत्रमा अनि गोदाममा, कृषि क्षेत्रमा कामदारको चाहिँ कमीको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ अब मगाउने कामहरू निकै भइरहेको छ। र इभन अब नेपालीभन्दा बाहेक अन्य मुलुकका कामदारहरू पनि त्यहाँ रहेको रहेछ। यो एउटा के भन्ने, अब यो एउटा विदेशी कामदारहरूलाई चाहिँ ल्याउने उसमा अब हाम्रो नेपालीहरूको चाहिँ एउटा लगनशीलतालाई पनि अब मध्यनजर गरेर चाहिँ अब विदेशमा चाहिँ हाम्रो पनि अब अलिकति अब हरेक मुलुकमा चाहिँ हाम्रो आफ्नो प्रतिनिधित्व चाहिँ रहेको छ। र मोल्दोभामा चाहिँ नन युको देशको कामदार लिने नीतिहरू सहज बनाउँदै रहेको एउटा उल्लेख पनि अब जानकारी पनि अब तपाईँलाई म दिन चाहन्छु। र यहाँ चाहिँ कति नेपालीहरू हुनुहुन्छ, अराउन्ड तपाईँको 1000 भन्दा माथि नेपालीहरू चाहिँ यहाँ कार्यरत हुनुहुँदो रहेछ। र तपाईँको यो चाहिँ अब बढ्ने क्रममा चाहिँ रहेको रहेछ। जस्तो अब मोल्दोभाले चाहिँ अब नेपालबाट, भारतबाट, बङ्गलादेशबाट, श्रीलङ्काबाट, फिलिपिन्सबाट कामदारहरू ल्याउने कामहरू गर्दो रहेछ। सो नेपाली चाहिँ कुन कुन क्षेत्रमा चाहिँ कार्यरत रहेका छन्? फ्याक्ट्रीमा चाहिँ प्याकिङ भयो होइन, प्रडक्सन लाइनमा भयो, अनि फुड प्रोसेसिङमा त्यहाँ चाहिँ अब कार्यरत हुनुहुन्छ। अर्को भने एग्रिकल्चरमा चाहिँ फार्म जस्तो काउ फार्म भयो होइन, अनि त्यसपछि गोट फार्महरू भयो, अनि त्यसपछि ग्रिन हाउस भयो, फुड हार्भेस्टिङहरू भयो होइन, तपाईँको जस्तो स्ट्रबेरीहरू टिप्नेहरू भयो, विभिन्न अब हुन्छ नि खाद्यान्नहरू हुन्छ त्यो टिप्नेहरू, त्यसको लागि पनि अब रहेछ। र अर्को होटेल एन्ड रेस्टुरेन्टमा चाहिँ क्लिनर, किचन हेल्पर र डिसवासरको रूपमा चाहिँ अब त्यहाँ कामदारहरू खोज्दो रहेछ र त्यहाँ पनि नेपालीहरू काम हुनुहुँदो रहेछ। र अर्को कन्स्ट्रक्सनमा हेल्पिङ र हेल्पर र अनि फिनिस वर्कको लागि पनि, र अर्को वेयर हाउस लजिस्टिकमा चाहिँ सर्टिङ र लोडिङको लागि। र कुन कुन क्षेत्रमा सबैभन्दा सुरक्षित मानिन्छ त? अब विदेशी कामदारको रूपमा स्वत रूपमा अब राजधानी सहर चाहिँ अब एक किसिमले चाहिँ अब सुरक्षितै मानिँदो रहेछ। र राजधानी चाहिँ तपाईँको चिसुनाउ भन्ने जुन रहेको छ र त्यो अब चिसुनाउमा चाहिँ अब निकै अब राम्रो सुरक्षित र त्यहाँ एम्बेसी पनि र हस्पिटलहरू ट्रान्सपोर्टहरू पनि त्यहीँ अब सहरमा भएको कारणले गर्दाखेरि। अर्को भने बाल्टीमा र उद्योग क्षेत्र चाहिँ बाल्टीमा रहेको रहेछ र काहुल भन्ने ठाउँमा चाहिँ कृषि क्षेत्र रहेको छ। सबैभन्दा सुरक्षित चाहिँ चिसिनाउमा रहेको रहेछ। चिसिनाउ जुन राजधानी सहर पनि हो। र नेपाली आउन थालेको चाहिँ 2021देखि चाहिँ अब मोल्दोभामा नेपालीहरू आउन सुरुवात गरेको छ। विशेष गरी 2024 र 25-26को बिचमा चाहिँ नेपालीहरू अलिकति बढ्दो क्रममा चाहिँ आउने गरेको रहेछ। र यहाँको चाहिँ अब तलबको कुराकानी गर्नुपर्दा चाहिँ तलब चाहिँ अलिकति थोरै नै रहेछ। यहाँको तलब चाहिँ अब एक त सेन्जेन कन्ट्रीहरू भएन, अर्को हिसाबले गर्दा चाहिँ अलिकति तलब चाहिँ थोरै छ। जस्तो अब 400 युरोदेखि 550 अनस्किल वर्करका लागि अब दिँदो रहेछ। 550देखि 700 चाहिँ फ्याक्ट्री र वेयर हाउस वर्करको लागि दिँदो रहेछ र 700देखि 900 चाहिँ स्किल वर्करको लागि दिँदो रहेछ र ओभर टाइमहरू छुट्टै दिँदो रहेछ। अब त्यो चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसनमा डिपेन्ड रहन्छ त्यो अब। र कम्पनीले चाहिँ के कुराहरू दिँदो रहेछ भने जस्तो अब बस्ने ठाउँहरू, खाना सब सब्सिडाइडी भयो होइन, त्यसपछि ट्रान्सपोर्ट भयो, हेल्थ इन्सुरेन्स र प्याड लिभहरू दिँदो रहेछ। र मासिक खर्च चाहिँ तपाईँको खानाका लागि चाहिँ 100देखि 150 युरो खर्च हुने र फोन नेटको लागि 10देखि 15 युरो खर्च हुने र यातायातको लागि 15देखि 30 युरो खर्च हुने र त्यस पछाडि बचत भनेको चाहिँ 200देखि 500 अराउन्ड त्यस्तो हुँदो रहेछ। तपाईँको चाहिँ जति ओभर टाइम भयो त्यति नै अब बचतहरू हुन्छ र तपाईँले कति खर्चहरू कन्ट्रोल गर्नुभयो त्यति नै राम्रो तपाईँले चाहिँ हुन्छ। र काम परिवर्तन गर्न यहाँ चाहिँ कस्तो अवस्था रहेको छ, यहाँ सजिलै चेन्जहरू हुँदैन। यहाँ चाहिँ कामहरू यहाँ कम्पनीबाट चाहिँ अर्को कम्पनीमा जुन कम्पनीमा तपाईँ आउनुभयो त्यहाँ काम राम्रो भएन भने तपाईँले काम चेन्ज गर्नको लागि चाहिँ निकै गाह्रो रहेछ होइन। अब जस्तो तपाईँले चाहिँ अब काम चेन्जहरू चाहिँ अब सजिलो हुँदैन रहेछ र नयाँ इम्प्लोइले चाहिँ पर्मिटहरू एप्लाई गर्नु पर्दो रहेछ। त्यस पछाडि कन्ट्र्याक्ट बाँकी छ भने समस्या पनि फेरि आउनु हुँदो रहेछ। र अब पहिलो राम्रो कम्पनी राम्रो छनौट गर्नु अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ। जुन चाहिँ नेपालमा चाहिँ एप्लाई गर्नुभएको छ भने नेपालबाट चाहिँ एप्लाई गर्दाखेरि चाहिँ राम्रोसँग चाहिँ कामहरू चाहिँ छान्नुपर्ने रहेछ। र अब विदेशी कामदारहरूको कुराकानी गर्नुपर्दा चाहिँ यहाँ मोल्दोभामा चाहिँ कुन कुन देशका चाहिँ कामदारहरू चाहिँ रहेका छन् भन्ने कुराहरू टप 5 अब कन्ट्रीको बारेमा कुराकानी गर्नुपर्दाखेरि बङ्गलादेश 1 नम्बरमा रहेको रहेछ, इन्डिया 2 नम्बरमा, नेपाल 3 नम्बरमा, अनि तुर्की अनि श्रीलङ्का रहेको छ। र अब यो देशले चाहिँ खास गरी चाहिँ एसियन लेबरहरूको लाई चाहिँ अब लिने र एसियन मेन पावरहरूलाई चाहिँ अब लिने कामहरू चाहिँ निकै गरिरहेको छ। र मोल्दोभा आउनका लागि सुरक्षित माध्यम चाहिँ अब तपाईँले चाहिँ अब तपाईँले सिधै मेन पावरमा गएर त्यहाँ डिमान्ड आएर छ भने त्यहाँबाट आउन सबैभन्दा सुरक्षित र भरपर्दो पनि हुनसक्छ। र अन्य अब कुराहरूमा चाहिँ अब त्यहाँ कति के लागत कति लाग्छ भन्ने कुराहरूमा अब राम्रोसँग उ गर्नु त्यो अलिकति एजेन्ट अनुसार अलिकति भर पर्ने रहेछ। जस अब 5 देखि 7 लाखमा अब तपाईँ मोल्दोभा आउन सक्नुहुन्छ। अहिले कतिपय चाहिँ 8 लाख 9 लाख पनि तिरेर आउनु भएको छ। त्यसमा चाहिँ अलिकति राम्रोसँग चाहिँ बुझेर गरेर आउनुहोला। र तपाईँ चाहिँ अब मोल्दोभा आउँदाखेरि फाइदा हुने भन्ने कुराहरू युरोपको चाहिँ पहिलो इन्ट्री कन्ट्री भयो र कम प्रतिस्पर्धा र खर्च कम र शान्त देश र अनुभव लिएर पछाडि अन्य यो कन्ट्रीहरूमा अवसर खोज्न पनि सकिने। तर अब यो नन सेन्जेन कन्ट्री भएको कारणले गर्दाखेरि काम गर्न चाहिँ अब म अब मोल्दोभा आएँ, मोल्दोभा चाहिँ म यो पोर्चुगल जान्छु, फ्रान्स जान्छु अनि के भन्छ जर्मनी जान्छु भन्ने कुरा चाहिँ अलिकति अब सोच्न अलिकति मिल्दैन, त्यो भयो। र हामी नेपालीहरू चाहिँ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ अब कुन कुन सेक्टरमा काम गर्नुहुँदो रहेछ, फ्याक्ट्री सेक्टरमा, एग्रिकल्चर सेक्टरमा, वेयर हाउसमा, होटल र कन्स्ट्रक्सन सेक्टरमा चाहिँ काम गर्दो रहेछ। अब यहाँको सुरक्षित सहर भनेको चाहिँ चिसुनाउ भन्ने सहर चाहिँ जुन चाहिँ अब मोल्दोभाको राजधानी सहर पनि हो र त्यो सहरमा चाहिँ अब कामहरू पनि निकै हुने र एम्बेसीहरू पनि त्यहीँ रहेका रहेछन् होइन। त्यहाँ भएर अनि त्यो सिटीमा चाहिँ अलिकति राम्रो कामदार हुँदो रहेछ। र मोल्दोभामा आउँदाखेरि मलाई सोध्नुभएको एउटा प्रश्न पनि रहेको छ र त्यसको बारेमा पनि म जानकारी दिन्छु। र मोल्दोभामा तपाईँ चाहिँ अब मोल्दोभाबाट रोमानिया कसरी आउने, के गरी आउने, सजिलै आउन सकिन्छ कि सकिँदैन, त्यहाँ आएर काम गर्न सकिन्छ कि सकिँदैन भनेर कुराकानी जुन गर्नुभएको छ त्यसको लागि चाहिँ एउटा चाहिँ असम्भव जस्तै हुन्छ है। तपाईँको जस्तो मोल्दोभाबाट तपाईँ रोमानिया आउनका लागि तपाईँले चाहिँ वर्क पर्मिटहरू निकाल्नु पर्ने हुन्छ, त्यस पछाडि आउनुपर्ने हुन्छ, जसको लागि अब अलिकति गाह्रै छ। अब लिगली तौरबाट भन्नुपर्दाखेरि रोमानियाले पनि तपाईँको अब कन्ट्री साइडबाट होइन, नेपालबाट चाहिँ अब सिधै मान्छेहरू चाहिँ हायर गर्ने, लिएर आउने। त्यसो हुँदाखेरि अब यहाँको दलाल पनि अब नेपालको दलाल पनि अब मोटो रूपमा अब मोटो रकममा चाहिँ अब के भन्छ अनि के भन्छ उनीहरूले पाउँछन्, कमिसन पनि पाउँछन्। त्यो हिसाबले गर्दा अलिकति राम्रो त्यो हुँदो रहेछ। र तपाईँ मोल्दोभा आउनका लागि चाहिँ 5 देखि 7 लाख सम्म पैसा दिनु होला, त्यहाँदेखि बेसी चाहिँ नदिनु होला। र त्यहाँदेखि बेसी भयो भने चाहिँ तपाईँ कामहरू चेन्ज गरेर आउनु अब अन्य मुलुकहरूमा, अन्य कम्पनीमा, अन्य मेन पावर कम्पनीमा एप्लाई गर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ मैले मोल्दोभाको बारेमा आज मैले यही जानकारी दिएँ। सो नेक्स्ट भिडियो तपाईँलाई म दिने नै छु। र तपाईँले चाहिँ अब कुन सेक्टरमा कस्तो भिडियो बनाउन चाहनुहुन्छ र कस्तो जानकारी लिन चाहनुहुन्छ त्यसको बारेमा पनि कमेन्ट गर्नुहोस्, म त्यो बारेमा त्यो भिडियो बनाउने छु है त। धन्यवाद।